नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा दिशाशूल ज्ञान बारेर लिएर आएको छु। दिशाशूल भनेको तपाईँको एउटा यात्रासँग सम्बन्धित रहेर यात्रामा तपाईँलाई शुभ साहित्यको बारेमा आज म तपाईँलाई बताउनेछु। सामान्य रूपमा एउटा बारका हिसाबले तपाईँले अरू अन्य केही जान्नुभएको छैन भने पनि सामान्य सर्वसाधारणहरूको लागि तपाईँले कमसेकम 7 बार, जसले त सबैलाई थाहा छँदैछ नै, 7 बार मध्येमा कुन बार कुन दिशाको यात्रा गर्दा तपाईँलाई दिशाशूल हुन्छ, तपाईँको यात्रा अवरुद्ध हुन्छ अथवा असफलता हुन्छ या बाधा विघ्न अडचनहरू धेरै आउन सक्छन् या शत्रु बाधा कुनै पनि प्रकारको बाधा हुन सक्छ या रोग बिमार या अचानक आउने यस्ता समस्याहरू उल्झनहरू असफलताको योगहरू तपाईँले भोग्नु नपरोस् भन्नको लागि मैले सामान्य यदि तपाईँलाई साहित्य यात्राको बारेमा या शकुनको बारेमा तपाईँलाई यदि विश्वास आस्था लाग्छ भने एउटा यस्तो दिशाशूलको बारेमा म तपाईँलाई बताउन जान चाहँदैछु, ध्यान दिएर सुन्नुहोला। भनिएको छ, शनि र सोममा पूर्व गुरु दक्षिण वर्जित, पश्चिम शुक्र आदित्य बुध मङ्गल उत्तर। यानि कि शनिबार र सोमबार तपाईँले पूर्व दिशाको यात्रा नगर्नुहोला। शनिबार अथवा सोमबारको दिन तपाईँ पूर्व दिशा जानुहुन्छ या पूर्व दिशाको यात्रा गर्दै हुनुहुन्छ अथवा पूर्व दिशातिर केही तपाईँले कुनै नयाँ काम गर्ने सोच विचार लिएर जाँदै हुनुहुन्छ, कुनै इन्टरभ्यू अथवा कुनै पनि प्रकारको काम होस्, शनिबार र सोमबार तपाईँलाई पूर्व दिशा जानु हुँदैन। तपाईँको यात्रा त्यो दिन तपाईँलाई कुनै न कुनै प्रकारको नोक्सान हानि दोहोर्नु पर्ने हुन्छ भने त्यस्तै गरेर शनि र सोममा पूर्व गुरु दक्षिण वर्जित भनेको बिहिबार तपाईँले दक्षिण दिशामा जानु भएन। दक्षिण दिशामा बिहिबार जानुहुन्छ भने तपाईँको कामहरू असफल हुन सक्छन्, धेरै चुनौती आइलाग्न सक्छ अथवा तपाईँको काम बिग्रन सक्छन् या कुनै पनि प्रकारको आकस्मिक समस्या आउन सक्छ। शनि र सोममा पूर्व गुरु दक्षिण वर्जित भनेको बिहिबार र दक्षिण दिशा भने पश्चिम शुक्र आदित्य, शुक्रबार र आइतबारको दिन तपाईँले पश्चिम दिशाको यात्रा नगर्नुहोला। पश्चिम दिशाको कुनै पनि कार्य तपाईँको सफल त्यो दिन हुने छैन। यदि शुक्रबार र आइतबार पश्चिम शुक्र आदित्य तपाईँ पश्चिम जानु भएन भने बुध मङ्गल उत्तर भनेको छ। बुधबार र मङ्गलबारको दिन तपाईँ उत्तर दिशाको यात्रा गर्नुहुन्छ अथवा उत्तर दिशातिर गएर तपाईँले केही नयाँ काम सुरुवात गर्न चाहनुहुन्छ अथवा केही त्यस्तो विशेष ठुलै खालको काम, सामान्य कामलाई तपाईँले सोच्नु पर्दैन। तपाईँ नित्य निरन्तर हिँडिरहनुहुन्छ, दैनिक तपाईँ त्यता आफ्नो अफिस कार्यालय जागिर पेसा छ, दैनिकको तपाईँले दैनिकै जानुपर्छ भने त्यस्तोमा त्यो हेरिँदैन। नत्र तपाईँ कहिलेकाहीँ अथवा विशेष केही विशेष कार्य विशेषले तपाईँ जान आँट्दै हुनुहुन्छ, नयाँ कुनै विदेश यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले यति कुरा ख्याल गर्नुहोला। शनि र सोममा पूर्व गुरु दक्षिण वर्जित, पश्चिम शुक्र आदित्य बुध मङ्गल उत्तर। यदि धेरै जानकारी लिन चाहनुहुन्छ, अन्य कुनै पनि ज्योतिष्य अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।